उपचार गराउँदाखेरि, प्रोसिजर गराउँदाखेरि कतिको अप्ठ्यारो भयो, कस्तो अनुभव रह्यो तपाईँको?
यस्तो छ र, हुन त सबैले हेरेर आउने एउटा मिडिया मार्फत हो, टिकटक मार्फत हो। मैले पनि उहाँबाट टिकटक मार्फत हजुरलाई चिनेको थिएँ र मैले कसैलाई चिनेको थिइनँ। अप्ठ्यारो त सुरुमा सबैलाई अप्ठ्यारो लाग्ने आफ्नो रोग देखाउनु, तर जब यहाँको प्रक्रिया एकदम राम्रो छ, जस्तो मलाई कुनै दुखाइ छैन, अपरेसन गर्नुपर्दा कुनै पीडा छैन, धेरै समय लागेन, धेरै खर्चिलो भएन, धेरै दुःख पाउनु परेन, होइन। तपाईँको अरू अरू ठाउँमा महिना दिन, 2 महिना, 4 महिनासम्म पनि हस्पिटलमा धाउनु पर्ने हुन्छ, तर त्यो चाहिँ मैले देखिनँ। अब सायद म 2 दिन 3 दिन पछाडि फर्किँदैछु भनेपछि मलाई राम्रै लागेर म फर्किँदैछु। मेरो विचारमा चाहिँ एकदम यहाँ चाहिँ उपचार धेरै राम्रो लाग्यो मलाई चाहिँ।
ठिक लाग्यो।
एकदम।
अब धेरै बिरामीहरू जस्तै धेरै नेपाली दाजुभाइहरू विदेशमा पनि छन्, नेपालमा पनि छन्, यसका रोगीहरू धेरै छन्, ग्रसितहरू। सो धेरै मान्छेहरू चाहिँ नि तपाईँको भौतारिरहेको अवस्था देख्छु म, होइन। बिरामीहरू पनि भौतारिरहेका छन्। त्यस्तै पाइल्स उपचार केन्द्रको नाममा चाहिँ एकदम छ्याप छ्यापी चाहिँ क्लिनिकहरू, मेडिकलहरू पनि त्यत्तिकै छन् है। कलङ्कीदेखि कोटेश्वरसम्म बाहिरको सिटीहरूमा जानुहोस् त्यत्तिकै छन्। तपाईँले पनि देख्नुभयो होला, गाडीमा चढ्दा हिँड्दा पनि जताततै देखिन्छ।